नेपाल गणतन्त्रको प्रथम प्रधानमन्त्री र अभियानका सुशासक नायक आदरणीय कमरेड प्रचण्डलाई आफ्नो भनाइ राखिदिनु हुन म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक कमरेडलाई। यो निकै आकर्षक र अनुशासित कार्यक्रम जो सोलु काठमाडौँ सम्पर्क समन्वय समितिले आयोजना गरेको छ, त्यसका अध्यक्ष कमरेड, हाम्रो पार्टी केन्द्रका सहयोद्धा कमरेड जगन्नाथ खतिवडा, पार्टी केन्द्रकै सहयोद्धा र सोलु जिल्लाका इन्चार्ज कमरेड हेमकुमार राई सुरवीरजी, सबै केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू, अहिले आउँदै गरेको फागुन 21 गतेको निर्वाचनमा प्रत्यक्ष तर्फका उम्मेद्वार कमरेड असिम राई, समानुपातिक तर्फका उम्मेद्वार कमरेड करुणा बस्नेत र कमरेड पासाङ शेर्पा कारमा लगायत यो कार्यक्रममा उपस्थित सम्पूर्ण कमरेडहरू, समय धेरै ढल्किसक्यो। म झन्डै 2 बजे नै अर्को ठाउँमा पुग्नु पर्ने थियो, तर अब अहिले 3:30 कतिसकेको छ। त्यसकारण मैले धेरै कुरा भन्न सम्भव भइरहेको छैन। त्यसमाथि मभन्दा पहिला बोल्ने धेरै कमरेड र वक्ताले धेरै कुरा सोलुको बारेमा, यो निर्वाचनको बारेमा र परिस्थितिको बारेमा राखी पनि सक्नु भएको छ। तिनै कुरालाई फेरि धेरै दोहोऱ्याउन मैले आवश्यक पनि देखेको छैन। म संक्षिप्तमा मात्रै केही कुरा तपाईँहरूको अगाडि राखेर बिदा हुन चाहन्छु। पहिलो कुरा त हामी अहिले जुन निर्वाचनतिर अगाडि बढ्दैछौँ, यो कुनै नियमित निर्वाचन होइन, यो कुनै साधारण परिस्थितिको निर्वाचन पनि होइन। असाधारण परिस्थितिको आकस्मिक ढङ्गले आइलागेको निर्वाचनमा हामी सहभागी हुँदैछौँ। त्यसकारण हामीले यसलाई सामान्य अर्थमा बुझेर हुँदैन। यहाँ आइसकेको छ र मलाई लाग्छ तपाईँहरू सबैले राम्रोसँग बुझी पनि राख्नु भएको छ। जेनजी आन्दोलनपछि खास गरी 24 भाद्रको विध्वंसपछि देश जुन सङ्कटमा देखा पर्यो, राष्ट्र जुन सङ्कटमा देखा पर्यो, त्यो सङ्कटबाट पार लगाउने एउटा प्रक्रियामा हामी समेतको सहजीकरणबाट, मैले र कमरेड माधव कुमार नेपाल समेतको सहजीकरणबाट अन्तरिम सरकार र यो निर्वाचनको बाटोबाट दुर्घटनाग्रस्त नेपाललाई बचाउने एउटा प्रयास स्वरूप यो निर्वाचन अगाडि आएको छ। म यो कुरा सबैलाई गहिरो गरी विचार गर्न अनुरोध गर्न चाहन्छु। दोस्रो, यो निर्वाचन प्रक्रियालाई अगाडि बढाउनको लागि हामीले राष्ट्रमा एउटा नयाँ शक्तिको आवश्यकता, नयाँ एकताको आवश्यकता र सबै खाले प्रतिक्रियावादी र वैदेशिक चलखेल र षड्यन्त्रलाई परास्त गर्नको लागि एउटा नयाँ पहल कदमीको आवश्यकता महसुस गरेर नै हामीले नेपाली कम्युनिस्ट पार्टी निर्माणको प्रक्रिया अगाडि बढायौँ। 10, 15, 19, 21 हुँदै आजबाट त्यो 23 पुग्दैछ र विभिन्न कम्युनिस्ट र समाजवादी घटक मिलाएर एउटा नयाँ राष्ट्रिय शक्ति निर्माण गर्ने र यो निर्वाचन प्रक्रियामा हामीले राष्ट्रिय एकता पनि प्रवर्धन गर्ने, नेपाली जनताले जनयुद्ध र जनआन्दोलन, अन्य तमाम उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायका आन्दोलन र तिनका शहीदहरूका सपनाहरूलाई पुरा गर्ने गरी फेरि अगाडि बढ्ने सङ्कल्पका साथ हामीले त्यसो गरेको हो। यही प्रक्रियामा हामी अहिले निर्वाचन क्रममा छौँ र म यहाँ कमरेडहरूलाई के कुरा भन्न चाहन्छु भने यो असाधारण परिस्थितिको निर्वाचनबारे सुरुमा पार्टीहरूको बीचमा एकमत थिएन, विभिन्न खालका तर्क वितर्कहरू थिए, तर हामीले सुरुदेखि नै आजको देशको जटिल र चुनौतीपूर्ण परिस्थितिमा निर्वाचनको विकल्प छैन, त्यसकारण कुनै खालको कन्फ्युजनमा बस्ने होइन, हामी निर्वाचनको तयारीमा जानुपर्छ भनेर हामीले देशभरि नै एकता सन्देश सभा मार्फत लाखौं जनतालाई सम्बोधन गर्दै अगाडि बढ्यौँ। आज हामीलाई खुसी छ, गर्व छ कि सिँगै देश सबै राजनीतिक दल र सबै नै अहिले निर्वाचन प्रक्रियामा हामी सामेल भएका छौँ। यो हाम्रो निम्ति विशेष रूपले खुसी र गर्वको कुरा हो। कमरेडहरू र साथीहरू, सोलुखुम्बु जिल्लामा निर्वाचन प्रक्रिया कसरी अगाडि बढाउने भन्ने बेलामा मलाई पार्टीको संयोजकको हैसियतले र सहसंयोजक कमरेड माधव कुमार नेपाललाई पनि सोलुमा हामीलाई कस्तो महसुस हुन्थ्यो टिकट बाँड्दाखेरि भने, घाम हेऱ्यो घामै राम्रो, जुन हेऱ्यो जुनै राम्रो, सुरवीर हेरे सुरवीरै राम्रो, असिम हेरे असिमै राम्रो लागेर धेरै समय लाग्यो यो गर्न। म कमरेड हिमकुमार राईलाई विशेष धन्यवाद भन्न चाहन्छु। तपाईँले जुन दृढताको साथ हामी सोलुलाई एकताबद्ध गरेर विजय गराइ छाड्छौँ भन्नुभएको छ र इन्चार्जको हैसियतले यसको नेतृत्व गर्ने सङ्कल्प गर्नुभएको छ। तपाईँप्रतिको पार्टीको भरोसा बढेको छ, तपाईँप्रतिको विश्वास बढेको छ। यो कुरा म तपाईँलाई विशेष रूपले राख्न चाहन्छु। म 72 वर्ष चलिराखेको छु र पनि अझै केही वर्ष भिड्छु भन्नेमा छु भने तपाईँहरू 40 वरिपरिकोले त तपाईँले अघि भने जस्तै प्रशस्त समय छ, अवसर आउँछ। हिजो पनि विभिन्न परिस्थितिमा हामीले सोलुखुम्बु जिल्लालाई विशेष रूपमा हेरेकै हो। तपाईँप्रति पार्टीको केन्द्रको हेडक्वार्टरको कुनै गुनासो छैन। तपाईँलाई यो पर्यो कतै मनमा भने त्यो गलत हुन्छ, त्यो केही परेको छैन। अवसरहरू आउँछन्। सोलुखुम्बु संसारको सबभन्दा अग्लो शिखर सगरमाथाको काखको जिल्ला, संसारले हेर्छ, संसारले चिन्छ। सोलुमा कुन पार्टीले जित्यो, कुन नेताले जित्यो भन्ने कुराको अर्थ राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा पनि रहन्छ। त्यसकारण तपाईँहरूको जिम्मेवारी अरू जिल्लाको र अरू क्षेत्रका उम्मेद्वार र जनताको भन्दा मेरो दृष्टिमा बढी छ, धेरै बढी छ। तपाईँहरूले पक्कै यो महसुस गर्नुभएको होला। मैले धेरै भन्न समय भएन, किनकि रामेछाप जिल्लामा यस्तै भेलामा बसिराख्नु भएको छ सायद एक डेढ घन्टादेखि। म के मात्रै भनेर बिदा हुन चाहन्छु भने तपाईँहरू सबैले रेकर्ड बनाउने गरी असिम राईलाई तारा चुनाव चिन्हलाई अत्यधिक बहुमत दिएर विजय गरेर पठाउनुहोस्। असिम राईलाई विजय गरेर पठाउनुहोस्। करुणा बस्नेत र पासाङ शेर्पालाई विजय गरेर पठाउनुहोस्। असिम राईलाई तपाईँहरूले विजय गरेपछि असिम राईलाई के गर्नुपर्छ म गर्नेछु। सोलुको विकासको निम्ति तपाईँहरूको विकास निर्माण सडक सञ्जालदेखि पर्यटनको विकासको निम्ति पर्वतारोहणलाई व्यवस्थित गर्नेदेखि अन्तर्राष्ट्रिय रूपमा ऊर्जा शक्ति कसरी विकास गर्ने भन्नेदेखि तमाम कुराहरूमा मेरो साथ हुनेछ। म अन्तिममा फेरि दोहोऱ्याउँछु, तपाईँ असिमलाई जिताएर पठाउनुहोस्, सोलुलाई के गर्नुपर्छ म गर्नेछु। यति भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन, सलाम।
धन्यवाद। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल।